नमस्कार साथीहरू, कुमरीको एक हप्ताको बसाइका क्रममा आज फेरि हामी नयाँ यात्रामा निस्किएका छौँ। आजको हाम्रो गन्तव्य हो कुमरी देवीस्थान मन्दिर र त्यस पछाडि चिम्टेश्वर महादेव मन्दिर। बिहानको शीतल हावा र सुनौलो घामसँगै हामी धार्मिक तथा प्राकृतिक महत्त्व बोकेका यी पवित्र स्थानतर्फ अघि बढिरहेका छौँ। गाउँका रमाइला बाटाहरू, हरियालीले ढाकिएका डाँडाहरू र शान्त वातावरणले यात्रालाई अझ विशेष बनाइरहेको छ। चियाको न्यानो चुस्कीले शरीरमा नयाँ ऊर्जा भरिसकेको छ र अब हामी यात्राको अर्को चरणतर्फ अघि बढ्दैछौँ।
दाइ, हाम्रो यात्रा कहाँसम्म रे?
चिम्टेश्वर महादेव। चिम्टेश्वर महादेव।
गाउँका रमाइला गोरेटो बाटाहरू हुँदै कुमरी देवी स्थान मन्दिरतर्फ लागेका छौँ। बाटोभरि देखिने हरिया खेतहरू, परम्परागत घरहरू र प्रकृतिको अनुपम दृश्यले यात्राको हरेक पाइला स्मरणीय बनाइरहेको छ। आजको यो यात्रा केवल गन्तव्यसम्म पुग्ने मात्र होइन, बाटोमा भेटिने हरेक दृश्य, हरेक अनुभूति र हरेक क्षणलाई नजिकबाट महसुस गर्ने अवसर पनि हो। त्यसैले आउनुहोस्, हामीसँगै यो सुन्दर यात्राको आनन्द लिनुहोस्।
हलसाब कतिको थाक्यो? ल, सबैलाई यो यात्रा गराउँदैछु। आधी घन्टाको यात्रापछि अलि सम्म भूभाग, सूर्योदय हुने ठाउँ अनि पहाडको थुम्की जस्तो देखिने ठाउँमा निस्किएका छौँ हामी। अब कच्ची मोटर बाटो हामीले समातेका छौँ। हाम्रो दाइ चाहिँ अलिक हामीलाई पनि गाह्रो गाह्रो बनाइरहनु भएको छ भेट्टाउनलाई। दाइ एकदम फड्को मान्नु हुने रहेछ।
यात्राको क्रममा देखिने मनमोहक प्राकृतिक दृश्यहरूले हामीलाई केही क्षण टक्क उभिएर प्रकृतिको सौन्दर्य निहाल्न बाध्य बनाउँछ।
हामी जाने चाहिँ यो डाँडोमा हो, डाँडाको थुम्कीमा पुग्नु छ हाम्रो यात्रा। साथीहरू अगाडि हुनुहुन्छ।
परम्परागत शैलीका घरहरू र प्रकृतिको काखमा रमाएको कुमरी गाउँले नेपाली ग्रामीण जीवनको सुन्दर चित्र प्रस्तुत गर्दछ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले जो कोहीको मन जित्न सक्छ। प्रकृतिले खुलेर आफ्नो सौन्दर्य पोखे जस्तो लाग्ने यी दृश्यहरूलाई हेर्दा केही क्षणका लागि भए पनि यात्राको थकान कम भए जस्तो लाग्छ।
हाम्रो यात्रा जारी छ, रमाइलो यात्रा।
रमाइलो यात्रापछि हामी अहिले कुमरी देवी स्थान मन्दिर आइपुगेका छौँ। शान्त वातावरण र धार्मिक आस्थाले भरिएको यो पवित्र स्थानमा पुग्दा मनमा छुट्टै आनन्द र श्रद्धाको भावना जाग्छ।
अब हामी बसेको स्थान चाहिँ कुमरी हो होइन। हामी जहाँ बसेका थियौँ, डुलेका थियौँ, कुमरी हो। आज चाहिँ हामी कुमरी देवी स्थान दर्शन गर्न आएको छौँ माथि। यो चाहिँ डाँडाको थुम्कीमा रहेछ। अनि यहाँबाट दृश्यहरू पनि राम्रो राम्रो देखिन्छ। कुमरी माताको दर्शन गर्ने क्रममा छौँ हामी।
कुमरी देवीको दर्शन गर्दै हामीले आध्यात्मिक शान्तिको अनुभूति गरिरहेका छौँ। मन्दिर परिसरको शान्त वातावरण र भक्तिभावले भरिएको यो क्षण साँच्चै मन छुनेछ। देवीको आशीर्वाद ग्रहण गर्दै अब हामी हाम्रो यात्राको अर्को गन्तव्यतर्फ अघि बढ्नेछौँ।
हाम्रो यात्रा अझै बाँकी छ। हामी यो डाँडाको यो थुम्कीमा पुग्नेवाला छौँ। अझै अब म्यापमा हेर्दाखेरि 5 किलोमिटर झन् 5.5 किलोमिटर देखाइरहेछ। हामी सर्टकट बाटो हान्नेछौँ। यस्तो छ बस्ती। माथि डाँडाको थुम्कीबाट साह्रै मनोरम दृश्य देखिन्छ। तलको भेग, पहाडहरू।
गाउँको बस्ती, सहयोगी मान्छेहरू।
कुमरी देवी स्थान मन्दिरको दर्शनपछि अब केही समय विश्राम गर्नेछौँ। प्रकृतिको सुन्दर काखमा बसेर एक कप तातो चियाको स्वाद लिँदै यात्राको थकान मेटाउँदैछौँ। कुमरी देवी स्थानदेखि चिम्टेश्वर महादेव मन्दिरसम्मको रोमाञ्चक यात्रा, त्यहाँको दर्शन र वरपरका मनमोहक दृश्यहरू हामी अर्को भागमा देखाउनेछौँ। भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि भेटौँला अर्को भागमा। चिम्टेश्वर महादेवको यात्रा सँगै गर्नुपर्छ।